त्यो केबुल कारमा सरकारको नेतृत्व गर्नेको नि ठुलै सेयर छ अरे, त्यसकारण जनता मारेर भए पनि बनाइ छाड्ने।
राप्रपा, रास्वपा र माओवादी केन्द्रको निशानामा छन् केपी शर्मा ओली।
यो ओली सरकारबाट जनताको कहिले पनि भलो भएन।
47 यताकालाई अलिकति हाम्रो पार्टी सभापति जस्तै गरी होइन, अलिकति अनुसन्धान प्रक्रियामा ल्याउँ त टाउको लुकाउने ठाउँ छैन तपाईँहरूको यो देशमा, टाउको लुकाउने ठाउँ।
केपीजी त नेपालमा गणतन्त्र आउनु र बैलगडा चढेर अमेरिका पुग्नु एउटै हो भन्ने नेता हो, त्यसकारण उहाँ कहिल्यै गणतन्त्रवादी होइन।
यसरी काठमाडौँ महानगरपालिकालाई बन्धक नबनाइयोस्, ती फोहोर उठाउने मान्छेको पाप लाग्ला यो सरकारलाई। त्यही भएर प्रमुख प्रशासकीय अधिकृत छिटोभन्दा छिटो पठाइयोस्। यदि तपाईँको डर लाग्छ नयाँ साथीहरूबाट भने आउने स्थानीय तहको चुनाव नगर्नुहोस्।
नमस्कार दर्शकबिन, प्रतिपक्षमा रहेका दलहरूले एकसाथ प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रहार गरेका छन्। निशानामा ओली प्रहार गर्ने प्रतिपक्षी दलहरू, त्यसमा पनि विशेष गरेर नेकपा माओवादी केन्द्र, रास्वपा र राप्रपा, राप्रपा, रास्वपा र माओवादी केन्द्रको निशानामा छन् केपी शर्मा ओली। केपी शर्मा ओलीलाई विभिन्न दलका विभिन्न नेताहरूले विभिन्न किसिमका आरोपहरू लगाएका छन्। प्रारम्भ गरौँ नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई लगाएका गम्भीर गम्भीर आरोपबाट। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जो अहिले हुलाकी राजमार्गमा एउटा अभियान लिएर निस्किएका छन् देश दौडामा, पूर्व पश्चिम, पूर्वको झापाबाट पश्चिमको कञ्चनपुरसम्मको यात्रामा निस्किएका छन् उनी। जनजागरण अभियान भनिएको छ जसलाई, त्यो लगत्तै उनी मध्य पहाडी लोकमार्गमा पनि निस्किने योजना रहेको बताइएको छ। यसरी उनी देशैभरि एउटा अभियान लिएर निस्किएका छन् र उनले आज दोस्रो दिनको अभियान अन्तर्गत प्रधानमन्त्री केपी शर्मा ओलीलाई महत्त्वपूर्ण रूपमा दुईवटा गम्भीर गम्भीर आरोप लगाएका छन्। एउटा जुन योभन्दा अगाडि पनि विभिन्न दलका विभिन्न नेताहरूले विभिन्न समयमा विभिन्न किसिमले प्रधानमन्त्री केपी शर्मा ओलीलाई छेडखानी गर्दै आरोप लगाउने गर्दथे, जुन आरोप उनले विगतदेखि नै थेक्दै आएका हुन्, त्यो भनेको केपी शर्मा ओली कहिल्यै पनि गणतन्त्रवादी थिएनन्। प्रचण्डले भने अमेरिका बैलगाडामा अमेरिका पुग्नु र यो देशमा गणतन्त्र ल्याउनु एउटै एउटै हो भन्ने मान्छे हुन् केपी शर्मा ओली। तसर्थ केपीजी कहिल्यै पनि गणतन्त्रवादी हुनुहुन्थेन भनेर एउटा गम्भीर आरोप लगाएका छन्। निकै धेरै गणतन्त्रको यात्रा निकै अगाडि बढिसकेको छ 65 सालदेखि अहिलेको अवस्थासम्म, र यहाँ आइपुगेर अहिले गणतन्त्र नेपालको प्रतिनिधित्व गरिराखेका, नेतृत्व गरिराखेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रचण्डले शान्ति सम्झौताको हस्ताक्षरकर्ता दुईजना मध्येका एकजना जीवित पात्र प्रचण्डले यो गम्भीर आरोप लगाएका छन् कि केपी शर्मा ओली कहिल्यै गणतन्त्रवादी थिएनन्। यद्यपि तिनै केपी शर्मा ओलीसँग पार्टी एकीकरण गरेको इतिहास प्रचण्डसँग छ र तिनै केपी शर्मा ओलीसँग मिलेर सरकार चलाएको इतिहास पनि प्रचण्डसँग छ। अझ हामीले माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलको हिजो मात्रै प्रतिक्रिया लिएका थियौँ र केपी शर्मा ओलीसँग मिलेर सरकार सञ्चालन गर्ने सम्भावना अझै छ भनेर उनले स्वीकार पनि गरेका थिए। यसको मतलब आरोप प्रत्यारोपको श्रृङ्खला यसरी अगाडि बढेको छ। प्रचण्डले अर्को गम्भीर आरोप लगाएका छन्। एकातर्फ गणतन्त्रवादी थिएनन् होइनन् भन्छन्, अर्कोतर्फ उनैसँग सत्ता सहयात्रा मात्रै होइन पार्टी एकीकरण समेत गरेका हुन्। विगतको इतिहास त्यस्तो छ। र अर्को गम्भीर आरोप के लगाएका छन् भने अहिलेको जल्दो बल्दो विषय केबल कारको विषय छ। ताप्लेजुङको केबल कारको विषयमा उनले भनेका छन् कि नेकपा एमालेका विशेष गरेर सरकारमै रहेका दलका नेताहरूको त्यहाँ सेयर छ, सेयर होल्डर हुन् सरकारमै रहेका नेताहरू, सत्ता साझेदार दलकै नेताहरू त्यसका सेयर होल्डर हुन्। त्यो कारणले पनि त्यहाँ बल प्रयोग हुँदैछ। यदि यसै गरी बल प्रयोग हुँदै जाने हो भने हामी आन्दोलनकारीको पक्षमा आन्दोलन गर्न तयार हुन्छौँ, आन्दोलनकारीको पक्षमा हामी प्रष्ट छौँ, बल प्रयोग गर्न पाइँदैन भनेर उनले गम्भीर आरोप पनि लगाएका छन्, चेतावनी पनि दिएका छन्। प्रचण्डको चेतावनी छ, यदि यसै गरी बल प्रयोग हुँदै गयो भने हामी पनि बल प्रयोग गर्न बाध्य हुनेछौँ, हामी पनि सडकमा आउन बाध्य हुनेछौँ, हामी पनि cable car, no cable car वालाहरूको पक्षमा उभिन बाध्य हुनेछौँ। दुईटा गम्भीर आरोप, एउटा केपी शर्मा ओली कहिल्यै गणतन्त्रवादी थिएनन्, एउटा अर्को आरोप भनेको केपी शर्मा ओली नेतृत्वको सरकारमै रहेकाहरूका त्यहाँ सेयर छ केबल कारमा, यस कारणले पनि बल प्रयोग हुँदैछ। प्रचण्डले थप के भने यहाँलाई हामी त्यो सुनाउँदैछौँ।
केपीजी त नेपालमा गणतन्त्र आउनु र बैलगडा चढेर अमेरिका पुग्नु एउटै हो भन्ने नेता हो। त्यसकारण उहाँ कहिल्यै गणतन्त्रवादी होइन। तर उहाँले भनेको के हो भने माओवादीले आँधी हुरी लिएर आयो, नमान्दाखेरि त त्यसैमा हामी सबै उम्नी भइयो। त्यसो भएको हुनाले मान्दिया मात्रै हो। यही हो। तपाईहरुले कतिको थाहा पाउनु भएछ? मैले त सुनेको छु त्यो केबुल कारमा सरकारको नेतृत्व गर्नेको नि ठुलै सेयर छ अरे, त्यसकारण जनता मारेर भए पनि बनाइ छाड्ने भन्ने मूर्खतातिर सरकार लागेको छ भन्ने देखिएको छ। म भन्छु फेरि पनि त्यसलाई रोकेर संवाद र समझदारीबाट यो समस्याको समाधान गरियोस्। यदि त्यसो गरिँदैन भने मैले हिजो पनि भने आज पनि भन्छु, माओवादी आन्दोलनकारीको पक्षमा उभिनेछ र देशव्यापी आन्दोलनतिर जानेछ। सरकारले जसरी भ्रष्टाचारीको रक्षा गर्ने गरेको छ, जसरी बिचौलियाहरूको हित गर्ने गरेको छ, जनताले देखिराखेको छ।
दर्शकबिन, उसो त संसदमा विभिन्न दलका विभिन्न नेताहरूले विभिन्न किसिमका आफ्ना धारणाहरू राखेकै छन्, तर विशेष गरेर दुईजना नेताहरूले संसदमा बोलेका अभिव्यक्तिहरूलाई हामी विशेष रूपमा यहाँ उठान गर्न गइरहेका छौँ। त्यसमध्ये एउटा हो रास्वपाका नेता सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद हरि ढकालले। हरि ढकालले प्रधानमन्त्रीलाई ठाडो चेतावनी दिएका छन्। उनले प्रधानमन्त्रीलाई ठाडो चेतावनी दिँदै भनेका छन्, जसरी रवि लामिछानेमाथि छानबिन भयो त्यसै गरी अन्य दलका नेताहरूमाथि पनि छानबिन हुने हो भने दलका नेताहरूको टाउको लुकाउने ठाउँसम्म रहने छैन, दलका नेताहरूले टाउको लुकाउने ठाउँ पाउने छैनन्। उनले विशेष गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय डाटाहरू प्रस्तुत गरेका छन् अनि भ्रष्टाचारको सूचकाङ्कमा नेपालको स्थिति के हो त्यसको अन्तर्राष्ट्रिय तथ्याङ्कको विषयमा विस्तृतमा नभए पनि त्यसका अङ्कहरू 2019 सालदेखिका लगातार उनले त्यो बताएका छन् र तत्तत् समयमा को को प्रधानमन्त्री थियो, अब भ्रष्टाचार भएको छ भन्नका निमित्त योभन्दा धेरै के चाहियो भनेर उनले गम्भीर आरोप लगाएका छन्। यति मात्रै होइन, 47 सालभन्दा यताका फाइलहरू खोल्ने हो भने, दलका नेताहरूको सम्पत्ति शुद्धिकरण गर्ने हो भने, सम्पत्ति छानबिन हुने हो भने दलका शीर्ष तहका नेताहरूले टाउको लुकाउने ठाउँसम्म पाउने छैनन्। उनले यो चेतावनी दिएका छन्।
अदालतमा विचाराधीन विषयहरू सदनमा नबोलौँ भन्ने लागेको थियो, तर संसदीय विशेष समितिको प्रतिवेदन मान्यज्यूहरूले अलि अध्ययन गर्नुभएको रहन्छ कि जस्तो लाग्यो। 449 नम्बरको पेज पढ्नुहोला, त्यहाँ के लेखेको छ? ऋण लिनमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता छैन भनिएको छ। गोर्खा मिडियामा आएको रकम परिचालन गर्ने सन्दर्भमा त्यहाँ कारवाही गर्नु भनिएको छ। के भनिएको छ? प्रचलित कानुन अनुसार भनिएको छ। प्रचलित कानुन अनुसार भनेको कम्पनी ऐन 2063 हो। मान्यज्यूहरू, कसरी के तरिकासँग मुद्दा लगाइयो? सम्पत्ति शुद्धिकरण कतै कतै ठगी कतै यो के हो? म सम्माननीय सभामुख महोदय, उहाँहरूपट्टिकालाई 47 यताकालाई अलिकति हाम्रो पार्टी सभापति जस्तै गरी होइन, अलिकति अनुसन्धान प्रक्रियामा ल्याउँ त टाउको लुकाउने ठाउँ छैन तपाईँहरूको यो देशमा, टाउको लुकाउने ठाउँ। सम्माननीय सभामुख महोदय, नयाँ भ्रष्टाचार विरुद्धको महाअभियानमा युवाहरू आवाज उठाएका छन्, उठाउने छन्। 79ले जग बसालेको छ। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यू, अचेलभरि सार्वजनिक कार्यक्रममा माइक समाउने बित्तिकै म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भन्नुहुन्छ। मैले केही यहाँ तथ्याङ्कहरू प्रस्तुत गर्न अनुमति चाहन्छु सम्मान्यज्यू। भ्रष्टाचार अवधारणा सूचाङ्क 2023 सार्वजनिक गरेको छ।
ट्रान्सपरेन्सी इन्टरनेसनलले। त्यसमा 180 देशको तथ्याङ्कहरू छ। डेनमार्क 90 अङ्क प्राप्त गरेर कम भ्रष्टाचार हुने देश बनेको छ। हाम्रो हेरौँ त, हाम्रो 35 अङ्क, सन् 2015मा 27 अङ्क, 2016मा 29 अङ्क, 2018मा 31 अङ्क, 2019मा 34 अङ्क, 2020मा 33 अङ्क, 2021मा 33, औसत अङ्क पनि प्राप्त गरेका छैन। यी वर्षहरूमा यो सरकार सञ्चालक को थियो सभामुख महोदय? भ्रष्टाचार गर्दिन, गर्न नि दिन्न, भारत त। सम्माननीयज्यू, अर्को तथ्याङ्क प्रस्तुत गर्न म अनुमति चाहन्छु। 2072मा अख्तियार दुरुपयोग अनुसन्धानमा उजुरीको चाङ 31,213, 73मा 24,000, 74मा 19,000, 75मा 19,000, 76मा 24,000, 77मा 25,000, 78मा 22,000, 79मा 24,000 भन्दा माथि, 80मा 38,000 भन्दा माथि, अहिले 81मा 36,000 भन्दा माथि उजुरी परेको छ। यो बीचका भ्रष्टाचारका महाकाण्डका फाइलहरू बन्द गर्ने अभिप्रायले बनेको यो सरकार फाइल बन्द पनि गर्दैछ र यो उजुरीको चाङ र यो तथ्याङ्कको चाङमा बसेर विधिका शासन र भ्रष्टाचार उन्मूलन र सुशासनका कुरा गर्छ। सुहाउँदैन, मैले भ्रष्टाचार गर्दिनँ, गर्न नि दिन्न भन्दा यतापट्टिका साथीहरूले ताली मजैसँग तल टेबल ठटाउने गर्नुभएको छ। मतदाताले नि पत्याउन छोडेका छन्, पत्याउँदैनन्, पत्या छैनन्। आज ल या त डोनाल्ड ट्रम्पले फ्रड भने मैले मात्रै सुने हो कि यो देशको सम्मानित प्रधानमन्त्रीज्यूले नि सुन्नु भएको छ? छैन त प्रतिक्रिया। युवाहरूले बोलेको कुरा सुशासनका लागि भ्रष्टाचार विरुद्ध युवाहरू बोल्दै गर्दा चाहिँ कहाँ एउटाले एउटा फेसबुक स्ट्याटस लेखेको भरमा च्याप्पै समात्ने प्रतिक्रिया दिने। हामी नयाँलाई के भनिन्छ? हामी नयाँलाई कता एउटा सार्वजनिक कार्यक्रममा देखाएको थिएँ, जनमतको कसरी उपेक्षा गरिन्छ। 11.5 लाख पवित्र मत प्राप्त गरेको चौथो पार्टीलाई नाति नातिना भनिन्छ, वडा अध्यक्षका हैसियत नभएका भनिन्छ। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टीका उपाध्यक्षलाई 7,500को मतान्तरले पछाडि पारेर 34,000 भन्दा भारी मत लिएर आएको आडमै म छु, म आडमै छु। खबरदार, जनमतको यसरी उपेक्षा गर्न पाइँदैन। सम्माननीय सभामुख महोदय, जति पनि विधिका शासनका कुराहरू र हामीले उठाएको भ्रष्टाचार विरुद्धको यो अभियान कसै एकजनालाई छेकेर छेकिनेवाला छैन। सङ्ख्या पुगेन हजुर, यसपल्ट सङ्ख्या पुगेन। सङ्ख्या पुगे दिन अकुत कमाएर सम्पत्तिका मादकतामा मस्त रमाएर बेहोस भएकाहरूलाई बिउजाउने छौँ। राणाकालमा अकुत कमाउनेको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, राजाको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, यो 35 वर्षमा अनेकौं काण्ड मचाएर नागरिकको रगत पसिना चुसेकाहरूको त्यो अकुत सम्पत्ति राज्य ढुकुटीमा ल्याउँछौँ, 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 84मा सङ्ख्या पुर्याउँछौँ। खबरदार, धन्यवाद।
राप्रपाका प्रमुख सचेतक अनि प्रवक्ता ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाहीले पनि सरकारमाथि फरक विषय तर दबाब दिनका निमित्त यो पनि पर्याप्त छ। सङ्घीय सरकारले यदि कसैलाई काम गर्न रोक्ने हो भने, काम गर्न नदिने हो भने, असफल पार्ने कुचेष्टा राख्ने हो भने कसरी असफल पार्न सक्छ भन्ने षड्यन्त्रको पर्दाफास गरेका छन्। उनले भनेका छन्, काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत मागेको महिनौ बित्यो, 3 महिनादेखि त्यहाँका सामान्य कामदारहरूले, झाडु पुछा गर्नेहरूले समेत तलबसम्म खान पाएका छैनन्। यो अवस्थामा सरकार भने प्रशासकीय अधिकृत समेत पठाइराखेको छैन र त्यहाँको काम रोकिराखेको छ। उनले यो गम्भीर आरोप लगाएका छन्। यद्यपि सामान्य प्रशासन मन्त्रीले काठमाडौँ महानगरपालिका हाम्रो पनि हो, त्यहाँका कर्मचारीले तलब पाउनुपर्छ, त्यहाँ काम हुनुपर्छ भन्ने मनसाय हाम्रो पनि छ, यो हप्ताभित्रै पठाउँछौँ प्रमुख प्रशासकीय अधिकृत भनेर भनेका थिए चौतर्फी दबावपछि। तर अहिलेसम्म पनि निर्णय हुन सकेको छैन, प्रमुख प्रशासकीय अधिकृत पठाउन सकिएको छैन। यसैप्रति तीखो टिप्पणी गर्दै राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सरकारलाई घेर्ने प्रयत्न गरेका छन्।
गाउँ गाउँमा सिंह गयो, दरबार गएन। यो ओली सरकारबाट जनताको कहिले पनि भलो भएन। सम्माननीय सभामुख महोदय, यो किन उठाइरहेको छु भने आज काठमाडौँ महानगरपालिका लगायत देशका सबै नगरपालिका, धेरैभन्दा धेरै गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत ठप्प रोकेर राखिएको छ। आज देशका सबै आज शिक्षकहरू, कर्मचारीहरू सबका सब ठप्प छन्। काठमाडौँ महानगरपालिकामा आज सरसफाइ गर्ने कर्मचारीले तलब खान पाएका छैनन्। यो ओली सरकारलाई त्यसको पाप लाग्ला। आज यहाँका शिक्षकले तलब पाएका छैनन्। आज तपाईँको गएर स्वास्थ्यकर्मीले तलब पाएका छैनन्। आज मेरो जुम्लामा पनि त्यही हालत छ। आज 83,558 जना निजामती कर्मचारीहरू के नेताको घरमा चाकडी गर्न र उनीहरूको घर दैलोमा घर दैलो अभियान गर्नका लागि नियुक्ति गरेको सम्माननीय सभामुख महोदय, म भन्न चाहन्छु, यदि सरकारलाई त्यो कुरा लाग्छ भने अब आउने स्थानीय तहको चुनाव किन गराएको? आफ्ना आसेपासे कार्यकर्तालाई टीका लगाएर अबिर जात्रा गरेर घोषणा गरिदिनु सम्माननीय सभामुख महोदय। आज देशभरि हालत बेहाल बनाइएको छ। आज देशका सबै प्रमुख प्रशासकीय अधिकृत यहाँबाट रोकेर ठप्प पारिएको छ। यसको घोर भर्त्सना गर्छु र सरकारले यदि यस्ता गतिविधि गर्ने हो भने स्थानीय तहको चुनाव नगराए पनि हुन्छ सम्माननीय सभामुख महोदय। र अर्को साथसाथै दुर्गमलाई सधैँ दुर्गम बनाइरहने, सुगमलाई सधैँ सुगम बनाइरहने यो वित्तीय समानीकरण अनुदान कटौती भएको छ। यो छिटोभन्दा छिटो यो सरकारले उपलब्ध गराओस्, किनभने सबै ठाउँमा तपाईँको महानगर जस्तो हुँदैनन्। आज गाउँपालिकाहरू आज पैसा नपाएर आज कर्मचारीको तलब दिन नसक्ने अवस्थामा पुगेका छन्। त्यही भएर सम्माननीय सभामुख महोदय, यसरी काठमाडौँ महानगरपालिकालाई बन्धक नबनाइयोस्, ती फोहोर उठाउने मान्छेको पाप लाग्ला यो सरकारलाई। त्यही भएर प्रमुख प्रशासकीय अधिकृत छिटोभन्दा छिटो पठाइयोस्। यदि तपाईँको डर लाग्छ नयाँ साथीहरूबाट भने आउने स्थानीय तहको चुनाव नगर्नुहोस्, आफ्ना पार्टीका कार्यकर्तालाई ल्याएर सिन्दुर हाले जसरी अबिर जात्रा गराएर घोषणा गर्नुहोस्। होइन भने यसरी तपाईँको आज सरकारका आँटमा कर्मचारीहरूलाई रोकेर देशभरिका स्थानीय तहलाई ठप्प पार्न पाइँदैन। सम्मान।
दर्शकवृन्द, यसरी तीन दलले एक दिनमा तीन तर्फबाट एकैचोटिमा निशाना प्रहार गरेका छन् केपी शर्मा ओलीमाथि। केपी शर्मा ओलीमाथि नेकपा माओवादी केन्द्र, राप्रपा अनि रास्वपाले एकसाथ प्रहार गरेका छन्। अब यससँगै एमाले हो, एमालेबाट जवाफ नआउने कुरै भएन। एमालेको के कस्तो जवाफ आउँछ त्यसको प्रतीक्षा रहनेछ, त्यो यहाँहरूलाई हामी देखाउने नै छौँ, सुनाउने नै छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।